नमस्कार, अरनिको खबरमा स्वागत छ। म शिवशङ्कर चौधरी। सुरुमा मुख्य खबर। भारतीय फिल्म अवार्ड आइफा नेपालमा नहुने, चौतर्फी विरोधपछि आफ्नो निर्णयबाट पछि हट्यो सरकार। लोकसेवा आयोगको विज्ञापन अघि बढाउन सर्वोच्चले दिएको आदेश प्रतिगमनको पराकाष्ठा भएको नेकपाकी नेत्री भुसालको आरोप। सर्वोच्चको आदेशले अर्को 17 सालको संज्ञा। प्रदेश र स्थानीय तहमा खेलकुद सम्बन्धी संस्थाहरू दर्ता गर्ने कानुनी व्यवस्था गर्न सरकारलाई विज्ञहरूको सुझाव। खेलकुद सङ्घहरूबीच विवाद नहुने गरी प्रक्रियालाई अघि बढाउनु पर्नेमा जोड। भारतीय राष्ट्रिय काङ्ग्रेसका अध्यक्ष राहुल गान्धीद्वारा अध्यक्ष पदबाट राजीनामा। लोकसभा चुनावमा पार्टीले बेहोरेको हारको जिम्मेवारी आफूले लिने उल्लेख। र अन्डर 19 एसिया कप क्रिकेटको छनौट खेलमा नेपाल विजय, चीन 10 विकेटले पराजित। अब खबर विस्तारमा। अन्ततः भारतीय फिल्म अवार्ड आइफा आयोजना गर्ने निर्णयबाट सरकार पछि हटेको छ। चौतर्फी विरोधपछि सरकारले उक्त अवार्ड कार्यक्रम नेपालमा नगर्ने भएको हो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले यस वर्षको आइफा अवार्ड नेपालमा नहुने पुष्टि गर्नुभयो। 1-2 वर्षपछि पूर्वाधार हामी समक्ष भयो भने पुनः आयोजना सम्भावना रहने उहाँले बताउनुभयो। सरकारले असार 8 गते मन्त्री परिषद बैठकबाट भारतीय फिल्म अवार्ड आइफा नेपालमा आयोजना गर्ने निर्णय गरेको थियो। उक्त अवार्ड कार्यक्रमका लागि काठमाडौँ महानगरपालिकाले 44 करोड रुपैयाँ अनुदान दिने भनिएको थियो। त्यसपछि उक्त अवार्ड कार्यक्रम नेपाली नागरिकले तिरेको करबाट अनुदान दिन नहुने भन्दै विरोध भएको थियो। नेपाल कम्युनिस्ट पार्टीकी नेत्री पाम्फा भुसालले लोकसेवा आयोगको विज्ञापन अघि बढाउन सर्वोच्च अदालतले दिएको आदेश प्रतिगमनको पराकाष्ठा भएको आरोप लगाउनु भएको छ। बुधबार राज्य व्यवस्था समितिको बैठकमा उहाँले लोकसेवाको विज्ञापन सम्बन्धी रिटमा सर्वोच्चले दिएको आदेशलाई अर्को 17 सालको संज्ञाको झल्को दिनुभयो। अदालत जति प्रतिगामी हो र कोही पनि नभएको अदालत प्रतिगामी बाटोमा गएको उहाँको आरोप छ। लोकसेवा आयोगको विज्ञापन समावेशी हुनुपर्छ भनेर संसदीय समितिले रोक्न आदेश दिए पनि अदालतको आदेशबाट चुनौती खडा भएको नेत्री भुसालले बताउनुभयो। उहाँले कर्मचारी प्रशासनले सरकारले नसघाएको दावी गर्दै सरकारले आवश्यक परे सचिव समेत करारमा राखेर काम गर्ने कानुनी व्यवस्था गर्नुपर्ने माग गर्नुभयो।
हाम्रो अदालत जतिको प्रतिगामी कोही पनि छैन। 7 सालमा प्राप्त भएको अधिकार 17 सालमा चाहिँ सेनाको पनि परमाधिपति भएका कारणले 2/3 बीपी कोइरालाको सरकारलाई तात्कालीन निरङ्कुश राजा महेन्द्रले कु गरेका थिए। अहिले आइपुग्दाखेरि मैले देखिराखेको छु अदालत प्रतिगामी कदममा गएको छ।
लोकसेवा आयोगले स्थानीय तहका विभिन्न 9000 बढी पदमा विज्ञापन आह्वान गर्दा समावेशिता ख्याल नगरेको भन्दै राज्य व्यवस्था समितिले त्यसलाई रोक्न निर्देशन दिनुभएको थियो। विज्ञहरूले राष्ट्रिय खेलकुद सङ्घहरूको सिफारिसमा मात्रै प्रदेश र स्थानीय तहमा खेलकुद सम्बन्धी संस्थाहरू दर्ता गर्ने कानुनी व्यवस्था गर्न सरकारलाई सुझाव दिएका छन्। पूर्व युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेल, नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ राष्ट्रिय खेलकुद सङ्घहरूको सिफारिस बिना नै प्रदेश र स्थानीय तहमा खेलकुद सङ्घ दर्ता गराई त्यसले ठूलो द्वन्द्व निम्त्याउनेतर्फ पनि सरकारलाई सचेत गराउनुभयो। बुधबार सङ्घीय संसदको विधान व्यवस्थापन समितिको बैठकमा राष्ट्रिय खेलकुद विकास विधेयक 2075 माथिको छलफलमा भाग लिँदै पूर्व युवा तथा खेलकुद मन्त्री पौडेलले विगतमा क्रिकेट सङ्घ र तेकान्डो सङ्घहरूबीच भएको द्वन्द्वलाई ध्यानमा राखेर पनि सरकारले खेलकुद सङ्घहरू बीच विवाद नहुने गरी त्यसको दर्ता र प्रक्रियालाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले राष्ट्रिय खेलकुद महासङ्घलाई राष्ट्रिय खेलकुद परिषदबाट सम्बन्ध लिने कानुनी व्यवस्था अनिवार्य गर्न पनि सरकारलाई सुझाव दिनुभयो।
राष्ट्रिय सङ्घहरूले राष्ट्रिय खेलकुद परिषदमा आबद्धता लिनु पर्यो। राष्ट्रिय सङ्घहरूले आबद्धता राष्ट्रिय खेलकुद परिषदमा लिनु पर्यो।
र क्षेत्रीय या प्रादेशिक या स्थानीय सङ्घहरू जब त्यही विषयका बन्छन् भने तिनले राष्ट्रिय सङ्घको एफिलिएसन लिनुपर्छ। राष्ट्रिय सङ्घको एफिलिएसन नलिएका प्रदेशमा दर्ता गर्न पाउने व्यवस्था गर्नुपर्छ। राष्ट्रिय सङ्घ छ फुटबल, त्यो चाहिँ प्रदेशमा दर्ता हुँदाखेरि त्यो राष्ट्रिय सङ्घको एफिलिएसन चाहियो। जसरी हामी एन्फा दर्ता गर्दाखेरि त अन्तर्राष्ट्रिय आइफा भन्छ क्या, त्यसको एफिलिएसन लिएर मात्रै दर्ता गर्न सक्छौँ, नत्र भने त्यो कामै छैन। त्यस्तै तल स्थानीय तहसम्म त्यो एफिलिएसन लिएर दर्ता गर्ने व्यवस्था गर्नुपर्छ, नत्र भने चाहिँ फेरि लडाइँ हुन्छ।
नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले प्रदेश र स्थानीय तहले जथाभावी खेलकुद सङ्घहरू दर्ता गरे त्यसले मुलुकमा ठूलो द्वन्द्व निम्त्याउनेतर्फ सरकारलाई सचेत गराउनुभयो। बैठकमा बोल्दै वरिष्ठ अधिवक्ता ओम थपलियाले पनि राष्ट्रिय खेलकुद सङ्घहरूलाई राष्ट्रिय खेलकुद परिषदबाट सम्बन्धन लिनुपर्ने व्यवस्था अन्तर्राष्ट्रिय रूपमा पनि प्रचलनमा आएकाले नेपालले पनि सोही अनुसार अघि बढ्न उपयुक्त हुने सुझाव दिनुभयो। देशैभर पानी पर्न अझै 4 दिन कुर्नुपर्ने भएको छ। हाल मनसुनी न्यून चापीय रेखा दक्षिणतिर रहेकाले नेपालको सबैतिर पानी पर्न जुलाई 7 कुर्नुपर्ने मौसमविदले बताएका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार न्यून चापीय रेखा मध्यरातमै रहेकाले मनसुन कमजोर भएको हो। 13 दिन अगावै मनसुन नेपाल भित्रिएको भनिए पनि नेपालको सबैतिर भने असारको 22 गते नभई पानी नपर्ने मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। जल तथा मौसम पूर्वानुमान महाशाखाले यही असार 5 गते मनसुन भित्रिएको घोषणा गरे पनि पछिल्ला दिनमा पानी पर्नुको साटो देशैभर ह्वात्तै गर्मी बढेको छ। पाकिस्तानदेखि बङ्गलादेशको खाडीसम्म पूर्व पश्चिम लमतन मनसुनी न्यून चाप रहेकाले दक्षिण सरिने र अहिले त्यो रेखा दक्षिणतिर सरेकाले नेपालमा पानी पर्न अझै केही दिन लाग्ने मौसमविद श्रेष्ठले बताउनुभयो। दक्षिण भारततिर पानी बढी पर्नुका कारण त्यही रहेको उहाँले बताउनुभयो। सर्लाही र मोहतरीको घटनामा प्रहरीले दमन गरेको भन्दै मानव अधिकारको रक्षा गर्न राष्ट्रिय जनता पार्टी राष्ट्रिय मानव अधिकार आयोग पुगेको छ। बुधबार अपराह्न राजपा अध्यक्ष मण्डलको टोलीले आयोगका अध्यक्ष अनुपराज शर्मालाई भेटी शान्तिपूर्ण विरोधमा जम्मा भएका सर्वसाधारण जनतामाथि गोली चलाएर दमन गर्न खोजेको भन्दै मानव अधिकारले रक्षाको पहल गर्न अनुरोध गरेको हो। गएको असार 15 गते पूर्व पश्चिम राजमार्गको सर्लाही जिल्लाको बाँके चोकमा शान्तिपूर्ण विरोध प्रदर्शनमा आएका सर्वसाधारणलाई प्रहरीले गोली चलाउँदा ईश्वरपुर नगरपालिका वाडा नम्बर 13 का 26 वर्षीय सरोज नारायण सिंहको मृत्यु भएको थियो। प्रहरीले सामान्य बल प्रयोग गरेर नियन्त्रण गर्न सक्ने अवस्थामा पनि गोली नै चलाउनु पर्ने प्रहरीको मधेसी जनतालाई हेर्ने दृष्टिकोण अन्य भन्दा फरक रहेको राजपाको आरोप छ।
प्रदेश नम्बर 2 को पूर्व पश्चिम राजमार्गको सर्लाही जिल्लाको बाँके चौकमा शान्तिपूर्ण प्रदर्शन गरिरहेका प्रदर्शनकारीमाथि नेपाल प्रहरीद्वारा गोली प्रहार गरिएको र ईश्वरपुर नगरपालिका वडा नम्बर 13 निवासी 26 वर्षीय सरोज नारायण सिंह देवनको घटनास्थलमै मृत्यु भएको घटना प्रति राजपा नेपालको गम्भीर ध्यान भएको छ।
यता राजपा नेपालको ज्ञापनपत्र बुझ्दै आयोग अध्यक्ष शर्माले छानबिन आयोग गठन गर्न सरकारलाई दबाब दिनुपर्ने बताउनुभयो। पछिल्ला केही घटनामा शान्तिपूर्ण विरोध प्रदर्शनमा प्रहरीले अत्याधिक बल प्रयोग गर्न थालेको भन्दै बिना दबाब दिन सरकारले केही नगर्ने बताउनुभयो। स्थानीय तह कर्मचारी युनियन नेपालले लामो समयदेखि कार्यरत स्थानीय तहका स्थायी कर्मचारीहरूलाई थाय गर्ने कानुनी व्यवस्था गर्न सरकारलाई दबाब दिएको छ। युनियनको हालै सम्पन्न प्रथम राष्ट्रिय भेलाले जारी गरेको 14 बुँदे काठमाडौँ घोषणापत्रमा वर्षौंदेखि स्थानीय तहमा कार्यरत स्थानीय कर्मचारीलाई र थाई गर्ने कानुनी व्यवस्था गर्न सरकारलाई दबाब दिने उल्लेख गरिएको हो। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी युनियनका अध्यक्ष नूर बहादुर साउदले आन्तरिक विशेष प्रतियोगिताको माध्यमबाट अस्थायी कर्मचारीलाई थाय गराउन र त्यसमा नपर्ने कर्मचारीहरूलाई जीवन निर्वाहका लागि आवश्यक सुविधा सहित विदाय गर्न पनि सरकारलाई दबाब दिने निर्णय गरिएको बताउनुभयो।
उमेरको हद नलाग्ने गरी प्रतिस्पर्धामा भाग लिन दिने र अनुत्तीर्ण भए स्वतः अवकाश हुने व्यवस्था गरेको छ। आफ्नो ऊर्जाशील समय स्थानीय तहमा बिताए बापत एकातिर उनीहरू रित्तो हात घर जानुपर्ने अवस्था सिर्जना भएको छ भने अर्कोतिर बेरोजगार बस्नुपर्ने अवस्था सिर्जना हुन सक्ने अवस्था छ।
घोषणापत्रमा स्थानीय तहका कर्मचारीहरूको नियुक्ति, सरुवा बढुवा उचित व्यवस्थापन गर्न तत्काल स्थानीय सेवा ऐन जारी गर्न पनि सरकारसँग माग गरिएको छ। त्यसैगरी कर्मचारीहरूको हक हितका लागि सबै स्थानीय तहमा स्थानीय तह कर्मचारी युनियनको निर्वाचन गराउन पनि सरकारसँग माग गरिएको युनियनका अध्यक्ष साउदले बताउनुभयो। लोकसेवा आयोगले स्थानीय तहका विभिन्न पदमा पदपूर्तिका लागि प्रकाशित विज्ञापनमा 4,41,141 जनाले आवेदन दिएका छन्। 9,161 पदका लागि गरेको विज्ञापनमा माग गरेको पदभन्दा 48 गुणा बढी आवेदन परेको हो। आवेदन दिनेमा 1,03,567 जना महिला, 43,320 जना आदिवासी जनजाति, 24,090 जना मधेसी, 3,091 जना दलित, 146 जना अपाङ्ग र 116 जना पिछडिएका क्षेत्रका आवेदनकर्ता रहेको आयोगको सूचना अधिकारी देवीप्रसाद सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार आयोगले विज्ञापन आवेदनबाट 14,04,11,050 रुपैयाँ राजस्व सङ्कलन भएको छ। लोकसेवा आयोगको उक्त विज्ञापनमा असार 10 गतेसम्म आवेदन दिने म्याद तोकिएको थियो। दोबर दस्तुर तिरेर थप एक हप्तासम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको थियो। दोबर दस्तुर तिरेर पनि आवेदन गर्ने माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई को पूरक परीक्षा आगामी साउन 26 र 27 गते सञ्चालन गर्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले बुधबार परीक्षा तालिका सार्वजनिक गर्दै ग्रेड वृद्धि परीक्षाका लागि आगामी साउन 15 गतेभित्र प्रवेशपत्र र ग्रेड सिटको प्रतिलिपि राखी शिक्षा विकास तथा समन्वय इकाइमा फारम बुझाउन विद्यार्थीलाई आग्रह गरेको छ। कार्यालयका अनुसार 2075 साल चैत्रमा सञ्चालित एसईई परीक्षामा कुनै दुई विषयमा सी वा सी भन्दा कम ग्रेड आउने विद्यार्थीका लागि ग्रेड वा वृद्धिका लागि पूरक परीक्षा सञ्चालन गर्न तालिका सार्वजनिक गरेको हो। गत चैत्र महिनामा सञ्चालित एसईई परीक्षामा नियमित समूहबाट सामेल भएका विद्यार्थीले बढीमा दुई विषयसम्म सैद्धान्तिकतर्फ सी वा सी भन्दा कम ग्रेड आउने वा दुई विषयमा अनुपस्थित भएका विद्यार्थीले परीक्षा दिन पाउने व्यवस्था गरेको हो। गोर्खाको शहीद लखन गाउँपालिका 6 बतासेका करिब 40 जना स्थानीय बासिन्दा एकै पटक बिरामी परेका छन्। उनीहरूको टाउको दुख्ने, ज्वरो आउने, बान्ता हुने तथा पखाला लाग्ने जस्ता समस्या देखिएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख वीरेन्द्र श्रेष्ठले बताउनुभयो। मङ्गलबार साँझदेखि 81 यस्तो समस्या देखिएको र बुधबार मात्र स्वास्थ्य संस्थामा खबर पाएको उहाँले बताउनुभयो। केही बिरामीको स्वास्थ्य संस्थामै उपचार गरिरहेको छ। फुड पोइजनका कारण बिरामी भएको हुन सक्ने श्रेष्ठको अनुमान छ। सोमबार स्थानीय फूलमाया श्रेष्ठको घरमा छोराको न्वारानको भोज खाएपछि उनीहरू बिरामी परेको बताइएको छ। भोजमा कुखुराको मासु खाएका जति बिरामी परेकाले मासुकै कारण फुड पोइजन भएको अनुमान गरिएको छ। अब पालो आर्थिक खबरको। काठमाडौँको पर्यटकीय स्थल ठमेल बजारमा महानगरीय पर्यटन सूचना केन्द्र स्थापना गरिएको छ। पर्यटन बोर्ड र नेपाल पर्यटक प्रहरी इकाइको संयुक्त लगानीमा काठमाडौँको ठमेल बजारमा सूचना केन्द्र स्थापना गरिएको हो। पर्यटकहरूको सेवा र सुविधालाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ स्थापना गरिएको सो सेवा केन्द्रमा पर्यटकहरूलाई सूचना दिने गरी हटलाइन सेवा र अनलाइन सेवाको पनि बुधबार एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। सेवाको उद्घाटन गर्दै पर्यटन विभागका महानिर्देशक डन्डुराज घिमिरेले पर्यटन सेवालाई यी प्रविधिहरूले सहज बनाउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्रीले प्रविधिको प्रयोगबाट बजारको सुरक्षा गर्न लागि आवश्यक सूचना केन्द्रहरूको स्थापना गर्ने कामलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले समुदायका आफ्नो क्षेत्रको सुरक्षाका लागि आवश्यक जनचेतना अपनाउनु आग्रह समेत गर्नुभयो। सूचना केन्द्रमा पर्यटकहरूको लागि आवश्यक सूचना लिन निशुल्क रूपमा 1144 नम्बरको हटलाइन सेवा लिन सकिने व्यवस्था गरिएको पर्यटक विभागले जनाएको छ। समयमा बजेट नल्याउने 135 स्थानीय तहको अनुदान रोकिने भएको छ। 618 तहले मात्र असार 10 भित्र गाउँ नगरसभा बजेट पेश गरेका छन्। नगर र गाउँ सभामा असार 10 भित्र बजेट पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। प्रमुख र उपप्रमुखको राजनीतिक विवादले गर्दा बजेट प्रभावित भएको पाइएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बजेट वाडा तहसम्म भागबण्डा नमिलेको पाइएको छ। कतिपय तहले कर्मचारी अभावका कारण बजेट ल्याइएको छैनन्। प्राकृतिक स्रोत तथा वित्तीय आयोगका अनुसार असार 10मै बजेट पेश नगर्ने तहको अनुदान रकम कटौती हुनेछ। असारभित्रै बजेट पास नगर्ने तहको पनि अनुदान रोक्का गरिनेछ। अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतीय राष्ट्रिय काङ्ग्रेसका अध्यक्ष राहुल गान्धीले आफू अब अध्यक्ष नरहेको स्पष्ट पारेका छन्। बुधबार त्यहाँको संसद बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले आफू अब अध्यक्ष नरहेको पार्टीले तत्काल नयाँ अध्यक्ष चुन्नुपर्ने बताए। राहुलले स्वसभा चुनावमा र लोकसेवा चुनावमा पार्टीको नराम्रो पराजयपछि नैतिक जिम्मेवारी लिँदै गएको ज्येष्ठ 11 गते राजीनामा दिए पनि पार्टीले स्वीकार गरेका थिएन। ट्विट गर्दै उनले काङ्ग्रेस कार्यसमिति बैठकले नयाँ अध्यक्ष चुन्नुपर्ने बताएका छन्। 4 पृष्ठ लामो पत्रमा गान्धीले चुनावको हारको जिम्मेवारी लिँदै पार्टीको पुनर्विकासका लागि कडा फैसला लिनुपर्ने पनि बताएका छन्। लिबियाको अप्रवासी शिविरमा भएको हवाई आक्रमणमा कम्तीमा 40 जनाको मृत्यु भएको छ। लिबियाको राजधानी त्रिपोलीको पूर्वी भागमा भएको आक्रमणमा अन्य 80 जना घाइते भएको अधिकारीहरूले जनाएका छन्। आक्रमणमा परेर ज्यान गुमाउनेमा धेरै अफ्रिकी अप्रवासीहरू रहेका छन्। पछिल्ला केही वर्षमा युरोप जाने अप्रवासीहरूका लागि लिबिया प्रमुख केन्द्र बनेको छ। लामो समयसम्म शासन सत्ता सम्हालेका मुअम्मर गद्दाफी सन् 2011 अपदस्थ भएपछि र मारिएपछि लिबिया हिंसात्मक र विभाजनको सङ्घारमा छ। आपतकालीन सेवाका प्रवक्ता ओसामा अलीले हवाई आक्रमणको समयमा शिविरमा 120 जना भएकाले मृतकको सङ्ख्या थप हुन सक्ने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। संयुक्त राष्ट्रहरूको समर्थन प्राप्त सरकारका प्रधानमन्त्री जयज अल सेराले त्रिपोलीको पूर्व उपनगर ताजौरामा भएको हवाई आक्रमणमा लिबियन नेसनल आर्मीको हात रहेको आरोप लगाएका छन्। यद्यपि यो प्रमाणित भइसकेको छैन। अप्रवासी शिविरमा भएको आक्रमणलाई पूर्व निर्धारित र जघन्य अपराध भएको एक बयानमा बताइएको छ। अफ्रिकी मुलुक नाइजेरियामा इन्धन बोकेको गाडी दुर्घटना भएपछि भएको विस्फोटमा कम्तीमा 45 जनाको मृत्यु भएको छ। नाइजेरियाको मध्य क्षेत्रमा रहेको बेनु राज्यको ओहुम्बे गाउँमा इन्धन लिएर गुडिरहेको पेट्रोलको गाडी दुर्घटनापछि त्यसबाट चुहिएको इन्धन जम्मा गर्न सडक भेला भएकाहरू दुर्घटनामा परेका हुन्। गाडी दुर्घटना भएपछि पोखिएको इन्धन सङ्कलन गरिरहेका बेला विस्फोट भएको नाइजेरियाको आपतकालीन सेवा कार्यालयले जनाएको छ। विस्फोटमा 100 भन्दा धेरै घाइते भएका छन्। नाइजेरियाका सडक सुरक्षा मामिला हेर्ने आयोजकका कमान्डर अली बुआबाले 45 जनाको शव भेटिएको र अन्य 100 जना घाइते भएको उपचारका लागि अस्पताल भर्ना गरिएको जानकारी दिएका छन्। घाइते अधिकांशको शरीरका विभिन्न भाग जलेकाले मृतकको संख्या बढ्न सक्ने जनाएको छ।
अब पालो खेल खबरको। अन्डर 19 एसिया कप क्रिकेटको छनौट खेलमा नेपालले चीनलाई 10 विकेटले हराएको छ। 54 रनको लक्ष्य नेपालले 5 ओभरमा नै पुरा गरेको हो। मलेसियामा भएको खेलमा टस जितेर फिल्डिङ रोजेको नेपालले चीनलाई 23.1 ओभरमा 53 रन बनाउँदा अल आउट गरेको थियो। जवाफी ब्याटिङ भएको नेपालका लागि पवन सराफले 21 बलमा 46 रन साथै रित गौतमले 10 बलमा 10 रन बनाउँदै जित दिलाएका हुन्। आक्रामक ब्याटिङ गरेका पवनले 6 चौका र 3 छक्का हाने। कसिलो बलिङ गर्ने क्रममा नेपालका सागर ढकालले 6 विकेट लिए। 9 ओभर र 1 बल गरेका उनले 19 रन दिएर 6 विकेट लिएका हुन्। यस्तै तिलक राज भण्डारीले 3 र कमल सिंह ऐरीले 1 विकेट लिए। दोस्रो खेल नेपालले शुक्रबार सिङ्गापुरसँग खेल्नेछ। पूर्वी क्षेत्रीय छनौटको यो प्रतियोगिता जितेर अगस्त 28 देखि श्रीलङ्कामा हुने अन्डर 19 एसिया कपमा खेल्ने नेपालको लक्ष्य छ। ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगिता अन्तर्गत बुधबार भएको खेलमा हिमालयन शेर्पा क्लबले मच्छिन्द्र क्लबलाई पराजित गरेको छ। एन्फा कम्प्लेक्समा भएको खेलमा शेर्पा क्लबले 1-0 गोलको अन्तरले मच्छिन्द्र क्लबलाई पराजित गरेको हो। शेर्पाको लागि खेलको 69औं मिनटमा अभिषेक श्रेष्ठले एक मात्र गोल गरे। प्रतियोगितामा हिमालयन शेर्पाको यो पहिलो जित हो। पहिलो जितपछि शेर्पाले समूह एमा 4 अङ्क जोडेको छ। शेर्पाले यसअघि च्यासल युथ क्लबसँग बराबरी खेलेको थियो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। भारतीय फिल्म अवार्ड आइफा नेपालमा नहुने, चौतर्फी विरोधपछि आफ्नो निर्णयबाट पछि हट्यो सरकार। लोकसेवा आयोगको विज्ञापन अघि बढाउन सर्वोच्चले दिएको आदेश प्रतिगमनको पराकाष्ठा भएको नेकपाकी नेत्री भुसालको आरोप। सर्वोच्चको आदेशले अर्को 17 सालको संज्ञा। प्रदेश र स्थानीय तहमा खेलकुद सम्बन्धी संस्थाहरू दर्ता गर्ने कानुनी व्यवस्था गर्न सरकारलाई विज्ञहरूको सुझाव। खेलकुद सङ्घहरूबीच विवाद नहुने गरी प्रक्रियालाई अघि बढाउनु पर्नेमा जोड। भारतीय राष्ट्रिय काङ्ग्रेसका अध्यक्ष राहुल गान्धीद्वारा अध्यक्ष पदबाट राजीनामा। लोकसभा चुनावमा पार्टीले बेहोरेको हारको जिम्मेवारी आफूले लिने उल्लेख। र अन्डर 19 एसिया कप क्रिकेटको छनौट खेलमा नेपाल विजय, चीन 10 विकेटले पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।
अरनिको खबरका साथमा स्टार टेलर्स, भाटी पोखरी, सामाखुसी, सुट स्पेसलिस्ट, तपाईँको सौन्दर्यको मानक। नेपा ब्याङ्केट, खुसीबु, काठमाडौँ। क्षेत्रपाटी पार्टी प्यालेस, क्षेत्रपाटी, Kathmandu. Palagya hotel, Tilganga, Kathmandu, near Tribhuvan International Airport and Pashupatinath Temple. Abhisarga media प्राली,